दर्शकवृन्द, साधारण ज्यामी गर्ने व्यक्ति एकाएक 100 किलो सुन तस्करीका मालिक बने। यस्तै 100 किलो सुन तस्करी गर्ने अपराधीलाई अनुसन्धान गर्न उच्च अदालत पाटनले 10 दिनको म्याद थप गरिदियो। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले भन्सार अधिकृत सहित 3 कर्मचारी र थप 3 एजेन्टलाई पक्राउ गरेको छ। विमानस्थल भन्सारबाट तस्करीको सुन पार गराएको आरोपमा विभागले विमानस्थल भन्सारका अधिकृत सन्तोष चन्द, जाँचकी कुमार ढकाल र एक्सरे प्राविधिक सरोज श्रेष्ठलाई आइतबार पक्राउ गरेको हो। यस्तै भन्सार एजेन्टहरू झापा गौरादहकी रुक्मिला सुब्बा, चितवन मेघौलीका सुदर्शन गौतम र सिन्धुपाल्चोक बलेफीका यादव पराजुली रहेको र उनीहरू पक्राउ परेको बताइएको छ। मंगलबार विभागले भन्सार जाँच पास गरी बाहिरिएको करिब 1 क्विन्टल सुनसहित 2 जनालाई पक्राउ गरेको थियो। अहिलेसम्म विभागले एक चिनियासहित 9 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक जेयुङ लिन समेत रहेका छन्। चीन जान लागेका बेला उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको थियो। अनुसन्धानका क्रममा विमानस्थल भन्सार अधिकृत चन्द, खरिदारद्वय ढकाल र श्रेष्ठ निलम्बनमा परेका थिए। विभागले सुन तस्करका एजेन्ट आशंकामा लाजिमपाटको कम्फर्ट अपार्टमेन्टमा बस्दै आएका भारतीय नागरिक थुप्तेन छिरिङ र एयर चाइनाबाट चीन भाग्न लागेका अर्का एजेन्ट चिनिया नागरिक 36 वर्षीय जेक्युयाङ लिन विमानस्थल अध्यागमन डेस्कबाट पक्राउ गरेको थियो। दुवै विदेशी सुन तस्करीमा संलग्न मुख्य गिरोहका सहयोगी रहेको अनुसन्धानबाट खुलेको छ। मंगलबार नै भन्सार एजेन्ट राजेन्द्र राई, ट्याक्सी चालक अशोक लामा, रेडी ट्रेडका सञ्चालक दिलीप भुजेल र उनका मामा रामकुमार भुजेल, त्यसपछि हर्कराज राई, राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ, पुष्कर राज भट्ट पक्राउ परेका थिए। त्यही क्रममा आइतबार 6 जनालाई पक्राउ गरिएको हो। विभागले आइतबार भन्सार विभागलाई पत्र पठाएर निलम्बित 3 कर्मचारीलाई उपस्थित गराउन भनेको थियो। त्यसपछि विभागमा पुगेका कर्मचारीलाई त्यहीँबाट नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको हो। झन्डै 100 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूमाथि अनुसन्धान गर्न उच्च अदालत पाटनले 10 दिनको म्याद थप गरेको छ। आरोपीहरूलाई अदालतमा पेश गरिएकोमा अदालतले अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागलाई 10 दिनको अनुमति दिएको उच्च अदालत पाटनका उपरजिस्ट्रार मन्दिरा साईले जानकारी दिइन्। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बुधबार राति हङकङबाट ल्याइएको झन्डै 100 किलो सुन बरामद गरेको थियो। यस्तै दर्शकवृन्द, साधारण ज्यामी गर्ने व्यक्ति कसरी सुन तस्करीको 100 किलो सुनका मालिक भए भन्ने विषयमा चर्चा गरौँ। विमानस्थल भन्सार कार्यालयबाट जाँचपास भएको करिब 100 किलो अवैध सुनका मालिक कुनै धनाढ्य नभएर निर्माण स्थलमा काम गर्ने एक साधारण ज्यामी भएको खुलेको छ। काठमाडौँमा घर बनाउने काममा खटिने दोलखाका दिलीप भुजेल नै अहिलेसम्मको अवस्थामा 100 किलो सुनको मालिक देखिएका छन्। राजस्व अनुसन्धान विभागले बुधबार राति करिब 10 बजे साँखुबाट पक्राउ गरेका दिलीप भुजेलको खास घर दोलखाको मेलुङ गाउँपालिका 1 पवटी भन्ने स्थानमा पर्छ। 21 वर्षीय दिलीपले कक्षा 12 सम्मको अध्ययन गरेका छन्। दिलीपका बुवा रामबहादुर भुजेलका अनुसार दिलीप केही समय अगाडिसम्म घर बनाउने स्थानमा इँटा बोक्ने लगायतको साधारण काम गर्थे। करिब 2 महिना अगाडिबाट भने दिलीपले साँखुमा रहेको आफन्तको चाउमिन फ्याक्ट्रीमा चाउमिन तयार पार्ने र बजारमा लगी बिक्री गर्ने काम गर्दै आएका थिए। तर पहिले ज्यामी काम गर्ने र हालसालै मात्र चाउमिन फ्याक्ट्रीमा काम गर्न थालेका तिनै दिलीप यतिबेला अहिलेसम्मकै ठूलो भनी अनुमान गरिएको सुन तस्करीमा संलग्न भन्दै पक्राउ परेका छन्। उनकै नाममा रहेको रेडी ट्रेड प्रालीको नाममा आयात भएको ठूलो परिमाणको विभागले बरामद गरेको छ। तर यति धेरै सुनको मालिक एक साधारण कुल्ली भएको खुलासा भएको हो। रेडी ट्रेड प्रालीको नाममा हङकङबाट आएको सुन मंगलबार नै बरामद गरिएको थियो। उक्त सुन विमानस्थल भन्सार कार्यालयबाट भन्सार जाँचपास भई बाहिर निकालेपछि राजस्व अनुसन्धान विभागको टोलीले नियन्त्रणमा लिई बुधबार बिहान मात्रै भन्सार विभागकै ल्याबमा लगेर परीक्षण गराएको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक सु भनी ल्याइएको सामानभित्र रहेको सामान ब्रेक सु नभएर सुन रहेको कुरा परीक्षणपछि पुष्टि भयो। त्यस लगत्तै भन्सार एजेन्टलाई केरकार गरी सामान आयात गर्नेको खोजी गर्दा कम्पनी भुजेलको नाममा रहेको पाइएको थियो। भुजेलको स्वामित्वमा रहेको कम्पनी भनिए पनि दिलीपबारे विभागको टोलीलाई अरू जानकारी थिएन।
त्यसपछि दिलीपको बारेमा जानकारी बटुल्दै विभागकै अनुसन्धान अधिकृतले दिलीपसँग सम्पर्क गरेका थिए। सुरुमै कम्पनीको कुरा गर्दा दिलीप फरार हुन सक्ने डरले विभागको टोलीले युवतीको प्रयोग गरेर दिलीपसम्म पुगेको पाइएको छ। बुधबार अपराह्नदेखि दिलीपसँग एक युवतीको बारम्बार कुरा भएको र दिलीपले युवतीलाई नचिनेको भन्दै कुरा गरेको दिलीपकै भाइ नाता पर्ने एक व्यक्तिले बताए। दिलीप हाल साँखुमा रहेको ठुलिआमाको डेरामा बस्ने गरेको र युवतीसँगको कुराकानी आफूले पनि सुनेको दिलीपका ती आफन्तले बताएका छन्। आफ्नो नाम नखुलाइदिन आग्रह गर्दै उनले भने, 11-12 बजेदेखि दिलीपको मोबाइलमा एउटा केटीको फोन आइरहेको थियो। दिलीपले चिनेको छैन भन्दा पनि युवतीले मैले चिनेको छु त भन्दै जिस्कने गरेकी थिइन्। तर बेलुका दिलीपलाई भेट्न भन्दै युवती साँखुमै आएकी थिइन्। युवतीले ट्याक्सी लिएर भेट्न आउँदैछु, बाहिर निस्कनुस् भनेर दिलीपलाई भनेको र रातको करिब 9:30 जाँदा दिलीप आफ्नो डेराबाट बाहिर निस्किएका थिए। त्यसपछि आज पो थाहा भयो दिलीप त पक्राउ परेछ। दिलीपको ठुलिआमाका अनुसार उनले मङ्गलबार र बुधबार दिनभर फ्याक्ट्रीमै काम गरेका थिए। यस्तै साँझ पख भने उनी चाउमिन डेलिभरी गर्न हिँडेका थिए। बुधबार पनि साँझ सामान डेलिभरी गरेर डेरामा फर्किएको थियो। कसैलाई भेट्न भनेर 10 बजेतिर बाहिर निस्किएको हो, अरू कुरा हामीलाई थाहा भएन, ठुलिआमाले भनिन्। दिलीपका बुवा रामबहादुर भुजेलका अनुसार उनले 20,000 रुपैयाँको लोभमा उक्त कम्पनी कसैका लागि खोलिदिएका थिए। आफू पनि कुल्लीको काम गर्ने दिलीपका बुवाका अनुसार दिलीप पहिले थानकोटमा रहेको दिदीको डेरामा बसेर घर बनाउँदा इट्टा बोक्ने लगायतका ज्यामी काम गर्थे। तर पछि ज्यामी काम गाह्रो भएको र आम्दानी पनि राम्रो नभएको भन्दै चाउमिन फ्याक्ट्रीमा काम गर्न थालेका थिए। चाउमिन फ्याक्ट्रीमा काम गर्नुभन्दा पहिले आफ्नो मामा रामकुमार भुजेलले एउटा कम्पनी खोल्ने र त्यस बापत 20,000 रुपैयाँ आउने भनेपछि दिलीपले त्यही 20,000को लोभमा आफ्नो नाममा अरूकै योजना अनुसार रेडी ट्रेड नामक कम्पनी खोलिदिएका थिए। दिलीपका बुवाका अनुसार स्वयम्भूमा एक तिब्बतियन नागरिकको घरमा काम गर्ने रामकुमारले भने अनुसार नै दिलीपले कम्पनी खोलिदिए पनि कम्पनी र त्यसको कारोबारबारे भने उनी बेखबर थिए। मामाले कम्पनी कसलाई चलाउन दिएका थिए दिलीपलाई त्यो पनि थाहा थिएन। यद्यपि कम्पनी खोलिसकेपछि बैङ्क खाता समेत खोलेर चेकमा हस्ताक्षर गर्ने लगायतका काम सकिएपछि दिलीपलाई 20,000 रुपैयाँ दिइएको थियो। दिलीपका बुवा रामका अनुसार उनका जेठान तथा दिलीपका मामा रामकुमार सुरुमा स्वयम्भूमा रहेको एक तिब्बतियनको घरमा साधारण कामदारका रूपमा काम गर्थे। तिब्बतियन नागरिकको नाम थाहा नभए पनि सुरुमा स्वयम्भूमा बस्ने ती तिब्बतियन यतिबेला सीतापाइलाको हाउजिङमा बस्छन्। दिलीपका मामा उनै तिब्बतियनको घरमा काम गर्ने र उनीहरूलाई कतै लैजानु परेमा कहिलेकाहीँ गाडी चलाउने समेत काम गर्थे। तर तिब्बतियनसँग मिलेर उनले के गर्थे भन्ने दिलीपका बुवालाई थाहा छैन। यद्यपि दिलीपका मामा रामकुमारले भनेअनुसार नै कम्पनी स्थापना गरिदिएको र त्यस बापत 20,000 रुपैयाँ पाएको दिलीपका बुवाले बताएका छन्। दर्शकवृन्द, तपाईँ यो विषयवस्तुमा आफ्नो के प्रतिक्रिया दिनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट छाड्नुहोला। यस्तै रहस्यमय, जानकारीमूलक र रमाइलो भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।